हामीले पनि खेल्न सक्छौँ, गर्न सक्छौँ भन्ने चाहिँ प्रुफ भयो। एकदम एक्साइटेड थियो त्यो टुर्नामेन्ट चाहिँ। टुर्नामेन्ट एकदमै एक्साइटेड थियो होइन। एसिया कप जस्तो ठुलो प्लेटफर्ममा चाहिँ हामी नेपाल जस्तो खेल्न पाउँदा, सहभागी हुन पाउँदा चाहिँ एकदमै रमाइलो थियो। तर यहाँबाट चाहिँ प्रुफ चाहिँ भयो कि अनि
Goreto, the best consultancy to study in Canada from Nepal.
हामीले पनि खेल्न सक्छौँ, गर्न सक्छौँ भन्ने चाहिँ प्रुफ भयो। एकदम एक्साइटेड थियो त्यो टुर्नामेन्ट चाहिँ।
युएईसँगको विन होइन, अनि त्यसपछिको एक्साइटमेन्ट, अनि त्यसपछि ठुल्ठुला दुइटा कन्ट्रीहरूसँग the way we fought होइन, त्यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
अब युएईलाई चाहिँ हामीले अब हामीलाई कसरी हुन्छ, युएईसँग चाहिँ विन चाहिएको होइन। युएईलाई बिट गरेर चाहिँ पाकिस्तानलाई राम्रो फाइट दिएर चाहिँ हामी सेमिजमा जाने मेन टार्गेट थियो। तर अनफर्चुनेटली त्यो हुन सकेन होइन, किनभने हामीले सक्दो आफ्नो तर्फबाट चाहिँ एकदम प्रयास गरेको हो, भएन। र हामीले चाहिँ कस्तो त्यहाँबाट चाहिँ अनुभव कस्तो बटुल्यो भन्दाखेरि अब नोन प्लेयर टेस्ट नेसन कन्ट्रीहरूसँग चाहिँ फाइट राम्रो दिँदाखेरि चाहिँ अब त्यो भनौँ न एउटा पोटेन्सियल छ है नेपाली वुमेन्स क्रिकेटमा भन्ने चाहिँ एउटा फिल भयो।
पाकिस्तानसँग र इन्डियासँग दुइटै टिमसँग हाम्रो ब्याटिङ खासै चल्न सकेन होइन। स्टार्ट राम्रो पाउँदाखेरि पनि अथवा स्टार्ट पाउन नसक्दाखेरि ब्याटिङकै कमजोरी भनौँ न स्पेसली, त्यसमा चाहिँ के भन्नुहुन्छ?
ओभरअल I think अब हुनसक्छ हामी हाम्रो कुराहरूमा नि अलिकति ल्याक चाहिँ थियो होइन, हामीले अझै बढी मेहनत गर्नुपर्ने देखिन्छ।
जस्तै